नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ नेप्से स्कुल। धेरैजनाको क्वेसन आइरहेको थियो कि टिएमएस सर कसरी चलाउने, ट्रेडिङ म्यानेजमेन्ट सिस्टम जुन हुन्छ ब्रोकरले दिएको त्यो चाहिँ कसरी चलाउने। यो भिडियोमा चाहिँ त्यो टिएमएस चाहिँ कसरी चलाउने पुरै भनेको छु। यो भिडियोलाई पुरै हेर्नु होला, तपाईले मजाले ए टु जेड त्यसको बारेमा बुझ्नुहुन्छ, कसरी बाई गर्ने, कसरी बाई अर्डर राख्ने, कसरी सेल अर्डर राख्ने, यो सबै कुरा मैले तपाईलाई त्यसमा बुझाएको छु। यो भिडियो पुरै हेर्नु होला र टिएमएस को बारेमा सम्पूर्ण नलेज लिनु होला। टिएमएस चलाउनको लागि पहिला हामी गुगल क्रोममा जान्छौँ। गुगल क्रोमबाट हामीले एक्सेस गर्छौँ। यसबाट गइसकेपछि तपाईँले टिएमएस लेख्नुपर्ने हुन्छ र यो भनेको यहाँ 21 जुन आइरहेछ नि, तपाईँको आफ्नो ब्रोकर नम्बर राख्ने हो है। यहाँ जसरी हाम्रो यो 21 नम्बर छ, यो 21 नम्बरमा तपाईँले यसरी यहाँ आफ्नो चेन्ज गरेर चाहिँ तपाईँले यो नेप्से लगइन, बाँकी अरू सबै कुरा सेमै हुन्छ। 21 मात्रैको ठाउँमा आफ्नो ब्रोकरको नम्बर राख्ने हो। त्यसपछि यहाँ तपाईँको युजर नेम आउँछ, यहाँ राख्नुपर्ने हुन्छ र अर्को पासवर्ड राख्नुपर्ने हुन्छ र यो एउटा क्याप्चा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। एज it is तपाईँले यो जुन देखिराख्नु भएको छ यही नै यहाँ राख्नुपर्ने हुन्छ। यो तपाईँको यो मिलेन भने चाहिँ यसले मान्दैन र तपाईँको लगइन हुँदैन। सो यहाँ तपाईँले गएर लगइन गर्नुपर्ने हुन्छ। यो लगइन गरिसकेपछि तपाईँले एउटा यो इन्टरफेस देख्नुहुन्छ। यहाँ तपाईँको नेप्से टिएमएस ड्यासबोर्ड छ, तपाईँको इन्फर्मेसन्सहरू छ क्लाइन्ट्सहरूको, तपाईँको फन्ड म्यानेजमेन्ट, अर्डर म्यानेजमेन्ट यस्तो देख्नुहुन्छ। र यहाँ माथि तपाईँको नेप्से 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 सेन्स यो देखिराख्नु भएको छ नि, यो भनेको चाहिँ हाम्रो नेप्सेको कतिको चेन्जेस भइरहेको छ त भनेर यहाँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। चेन्ज गर्नको लागि तपाईँले यहाँ डटमा क्लिक गर्नुभयो भने मलाई के चाहियो भन्दाखेरि तपाईँको आफ्नो फेभरेट कुनै सब इन्डेक्स तपाईँलाई हेर्नुपर्ने छ, वाच लिस्टको जुन छ, सपोज मैले यहाँ हाइड्रो राखेँ। अनि थर्डमा चाहिँ तपाईँले फाइनेन्स राख्नु, तपाईँलाई फाइनेन्स हेर्न मन छ, ल फाइनेन्स मलाई चाहिँ कतिको बढिरहेछ घट्दैछ हेर्नु मन छ, यहाँ राख्नुभयो। र अर्को भनेको डेभलपमेन्ट ब्याङ्क तपाईँलाई राख्नु छ भने तपाईँले यहाँ डेभलपमेन्ट ब्याङ्क यसरी गरेर तपाईँले अपडेट गर्न सक्नुहुन्छ। त्यो हुने बित्तिकै के हुन्छ भने तपाईँको अब नेप्से आज कतिको बढिरहेछ त, हाइड्रो पावर कतिको बढिरहेछ, फाइनेन्स कतिको बढिरहेछ, डेभलपमेन्ट, यहाँ चारवटा चाहिँ तपाईँले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। तपाईँको टर्नओभर यहाँ देखिरहेको हुन्छ, तपाईँको भल्युम कतिको भइरहेछ, टर्नओभर भनेको चाहिँ कतिको चाहिँ टोटलको किनबेच भइरहेछ भने भल्युम कति किता किनबेच भइरहेछ, यो सबै कुरा यहाँ देखाइन्छ। सो तपाईँको कन्टिन्युएसन चाहिँ कति 11 देखि लिएर तपाईँको 3 बजेसम्म हुन्छ भनेर यहाँ देखाइरहेछ। यहाँ तपाईँको आफ्नो पर्सनल आइडीहरू हुन्छ, यहाँ तपाईँको आफ्नो नाउँहरू सबै कुरा हुन्छ। र त्यस्तै अब यो ड्यासबोर्डको कुरा गर्ने हो भने यहाँ तपाईँले डिपी वाच लिस्ट पाउनुहुन्छ। डिपी वाच लिस्ट भनेको चाहिँ तपाईँले सेयर जुन किन्नु भएको छ, जुन तपाईँको मेरो सेयरमा जुन पोर्टफोलियोमा तपाईँको जुन सेयरहरू छ त्यो चाहिँ यहाँ देखिन्छ। त्यसको आजको प्राइस अहिले कति चलिरहेछ, त्यसको हाई कतिसम्म गएको थियो आजको, आज लो कतिको भएको छ, ओपन कतिमा भयो र हिजो कतिमा क्लोज भएको छ र आज कतिको चेन्ज भएको छ भनेर यो सबै कुरा यहाँबाट हेर्न पाउनुहुन्छ। इन्डेक्स वाचमा जानुभयो भने चाहिँ तपाईँको इन्डेक्सदेखि लिएर तपाईँको सब इन्डेक्सहरू सबैको यहाँ देखाइन्छ। त्यसको लागि तपाईँले यहाँ भ्यू अल गर्नुभयो भने जस्तै नेप्सेको हेर्नु त आज यति 2724मा छ अहिले, प्रिभियस हिजो 2730मा थियो, 0.5 0.88ले घटेको छ भने टोटल चेन्जेस भनेको -0.22, यो चाहिँ पर्सेन्टेजमा हो। त्यस्तै तपाईँको micro finance, hydro power, hotel होइन, त्यस्तै डेभलपमेन्ट ब्याङ्क, अदर्स, म्यानुफ्याक्चरिङ भयो होइन, development bank, non life, mutual finance, यो सबै हेर्न पाउनुहुन्छ। र यहाँबाट तपाईँले चाहिँ र त्यसपछि यहाँ चाहिँ तपाईँको ग्राफ पनि देखिन्छ, आज कसरी गयो त नेप्से तपाईँको 11 बजीदेखि लिएर कति बजीसम्म माथि गयो, त्यसपछि तल कतिसम्म आयो र कसरी कति कतिको पोइन्ट चेन्ज भएको छ, सबै कुरा ग्राफमा हेर्न पाउनुहुन्छ। तपाईँको लाइफ इन्सुरेन्सको हेर्नु छ भने पनि देखाउँछ, तपाईँको म्युचुअल फन्ड्सको पनि देखाउँछ, नन लाइफ इन्सुरेन्सको पनि सबै कुराको देखाउँछ है। यहाँ चाहिँ तपाईँले यसरी हेर्न सक्नुभयो। अर्को कुरा हुन्छ my watch list. अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले कुनै स्टक्सहरू किन्न मन छ, त्यसको भोलिको दिनमा तपाईँको वाच लिस्टमा राख्नु भएको छ र त्यसलाई किन्नु मन छ भने चाहिँ यसमा तपाईँले राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ है। यहाँ एड गर्नुभयो भने चाहिँ तपाईँको यहाँ आफ्नो सबै हेर्न पाउनुहुन्छ, आजको LTP, high, low, open, close, यसको पर्सेन्टेज छ, यसमा चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ है सबै कुरा चाहिँ। यस्तै यहाँ हेर्ने हो भने तपाईँको ट्रेड समरी, आज तपाईँले कतिको ट्रेड गर्नुभयो, टोटल टर्नओभर तपाईँको यहाँ सबै कुरा तपाईँले आज गरेको चाहिँ सबै कुराको यहाँ तपाईँको डिस्क्रिप्सन आउँछ, कतिवटा ट्रेडर सेयर गर्नुभयो, कतिवटा ट्रान्जेक्सन लिनुभयो, तपाईँले कुन कतिवटा स्क्रिप्ट ट्रेड गर्नुभयो, यो सबै कुरा आउँछ भने यहाँ तपाईँको कोल्याट्रल भनेको जबसम्म तपाईँको कोल्याट्रलमा पैसा हुँदैन तबसम्म तपाईँले किन्न पाउनुहुन्न। यो भनेको चाहिँ सपोज तपाईँलाई 50,000को किन्नु छ भने पहिला कोल्याट्रलमा लोड गर्नु पर्यो। लोड गर्नको लागि तपाईँले यहाँ अब डिफ्रेन्ट डिफ्रेन्ट छ, ई सेवा छ, आइएमई पे छ, कनेक्ट आइपिएस छ, ग्लोबल आइएमई छ, खल्ती छ, यताबाट तपाईँले लोड गर्न सक्नुभयो र तपाईँको पेमेन्ट मेथड भनेको वेबमा आउँछ र त्यसपछि अमाउन्ट र रिमार्क्स हालेर तपाईँले यहाँ लोड गर्न सक्नुभयो। त्यस्तै तपाईँले यहाँ लोड गरिसकेपछि जसरी यहाँ 15,999 रुपिस छ भने यतिको चाहिँ तपाईँले किन्न पाउनुभयो। अब यतिको किन्न पाएपछि तपाईँले किनिसकेपछि त कोल्याट्रल युटिलाइज भनेको 14,000को चाहिँ युटिलाइज भइसकेको छ। कोल्याट्रल एभाइलेबल भनेको 1916को मात्रै नै तपाईँले किन्न पाउनुहुन्छ। सो यहाँ चाहिँ तपाईँको त्यो पनि देखाउँछ कि तपाईँले लोड गरिसके तपाईँले कतिको अमाउन्ट युज गर्नुभयो र कतिको अमाउन्ट तपाईँले बाँकी छ किन्न सक्ने है। त्यो सबै कुरा गर्न सक्नुहुन्छ र भोलिको दिनमा तपाईँलाई रिफन्ड चाहियो भने पनि तपाईँले यहाँ रिफन्डबाट तपाईँले यहाँ आफ्नो गर्न सक्नुहुन्छ है। यस्तै अब तल जाने हो भने चाहिँ यहाँ तपाईँको फन्डको समरी हुन्छ। फन्ड सेटलमेन्ट तपाईँले किनिसकेपछि तपाईँको कति पेएबल अमाउन्ट बाँकी छ, कति रिसिभेबल अमाउन्ट बाँकी छ, नेट पेएबल नेट रिसिभेबल कति बाँकी छ, सबै कुरा यहाँ देखाउँछ भने तपाईँको डिपी होल्डिङमा तपाईँको कतिवटा होल्डिङमा छ त तपाईँको स्टकहरू सबै कुरा देखाउँछ यहाँ। र टोटल गेनरमा जाने हो, यसमा चाहिँ तपाईँको टप गेनर सेक्सन भयो, यो टप लुजर। टप गेनर भनेको आज दिनभरिमा कुन कतिको बढाएको छ भन्दा हाइएस्ट भनेको आज वरुणको छ 5.95% बढाएको छ भने एमकेसिएल, सिएचएल यिनीहरू सबै बढेको छ भने टप लुजरमा भनेको चाहिँ सिआरबिएल, एसएलबिएसएल यिनीहरूको सबभन्दा टप लुजरहरू हो। त्यस्तै तपाईँ तल जानुभयो भने यहाँ तपाईँले टप टर्नओभर पाउनुहुन्छ। टप टर्नओभर भनेको चाहिँ यहाँ सबैभन्दा बढी कारोबार भइरहेको स्टक्सहरू, जसको चाहिँ वरुण सबभन्दा बढी कारोबार भएको छ भने चाहिँ कति छ, लगभग लगभग 6 करोडको भइरहेको छ, एसएलबिएसएल लगभग 5 करोडको भएको छ, न्यादी 5 करोडको भएको छ। सो यो सबै कुराहरू तपाईँले यसमा देख्न पाउनुहुन्छ र यसको अहिलेको एलटिपी कतिको छ र यो कतिको चेन्जेस भएको छ भन्ने कुरा हेर्न पाउनुहुन्छ यहाँ। त्यस्तै टप भल्युम, सबभन्दा बढी कसको कित्ताको कारोबार भएको छ त, वरुणको सबभन्दा बढी कित्ता कारोबार 1,23,000 कित्ता कारोबार भएको छ, न्यादीको भएको छ, एनआरएमको भएको छ, हुर्जाको भएको छ, एचएलआई, यसरी नै यसको चाहिँ कति कति कित्ता भएको छ, यसको एलटिपी, यसको पर्सेन्टेज चेन्ज र यो हिजो कतिमा क्लोज भएको थियो। हिजो वरुण 487 क्लोज भएको थियो, अहिले 517.50 भइसकेको छ, जुन कि 6.26 पर्सेन्टेजले बढिसकेको छ। अब टप ट्रान्जेक्सन भनेको चाहिँ यस सबभन्दा बढी ट्रान्जेक्सन कसको भइरहेछ, कति कसको धेरै किनबेच भइरहेको छ त, वरुणकै भइरहेको छ, न्यादीको भइरहेछ, हुर्जाको भइरहेछ, एनआरएमको कतिचोटि भएको छ भने यति 1,23,000 चोटि मान्छेले किनबेच गरिसक्यो। यसको एलटिपी सबै कुरा यहाँ प्रिभियस क्लोज प्राइस सबै देखिन्छ। सो यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो भनेको यस्तो स्टक्सहरू हो जुन चाहिँ मान्छेहरू किन्न बेच्न रुचाइरहेछन्। सो यहाँबाट चाहिँ तपाईँको मान्छेहरू चाहिँ जुन बढिरहेछ भने चाहिँ किन्न रुचाइरहेछन्, जुन घटिरहेछ भने चाहिँ बेच्न रुचाइरहेछन्। सो यताबाट हेरेर चाहिँ तपाईँले एक लेभलको आफ्नो वाच लिस्टहरू क्रिएट गर्नको लागि हेल्प हुन्छ है। यो गरिसकेपछि अब यता हो मार्केटसम्म, यो भनेको चाहिँ टोटल मार्केटमा कतिको किनबेच भयो त, कतिको पैसाको कारोबार भएको छ भने चाहिँ यो लगभग लगभग 1 अर्बको भइसकेको छ। यहाँ टोटल देखिन्छ तपाईँको टोटल ट्रेडेड सेयर्स, कतिवटा सेयर्सहरू किनबेच भयो, ट्रान्जेक्सन कतिचोटि भयो, कतिवटा चाहिँ स्टक्सहरू ट्रेडेड भइरहेछन्, 263वटा भइरहेछ। त्यस्तै तल न्युज र मेसेजेसहरूको लागि चाहिँ यतातिर हुन्छ। यहाँ तपाईँको कति पर्सेन्ट तपाईँको बुक क्लोजमा भयो, कहिलेको बुक क्लोज छ, कति पर्सेन्ट बोनस सेयर छ, यो सबै न्युजहरू चाहिँ यहाँ आउँछ, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। त्यस्तै अब तपाईँले फन्ड म्यानेजमेन्ट जानुभयो भने यहाँ कोल्याट्रल म्यानेजमेन्ट, त्यही यसमा तपाईँले रिफन्ड लोड भयो, कोल्याट्रल हिस्ट्रीहरू तपाईँले कतिचोटि कोल्याट्रल हाल्नुभयो, कोल्याट्रल स्टेटमेन्ट हेर्न पाउनुहुन्छ, म्यानेज कोल्याट्रल होइन, सबै कुरा यसबाट गर्न पाउनुहुन्छ भने अब फन्ड सेटलमेन्टमा चाहिँ तपाईँले किन नेट इन्फर्मेसन भनेको चाहिँ यसमा कति बाई गर्नुभयो होइन, कति सेल गर्नुभयो, सबै कुरा चाहिँ यसमा आउँछ। जसरी बाई गरेको यो स्थितिमा छ, सेल गरेको यतिमा छ, यो क्लाइन्ट फन्ड, अब कतिचोटि तपाईँको फन्डहरू चाहिँ ट्रान्सफर भएको छ, यो सबै कुरा यसमा हेर्न पाइन्छ है। त्यस्तै कुरा गर्ने भने अब अर्डर म्यानेजमेन्टको, अब यो भनेको सबभन्दा मेन सेक्सन हो। यहाँ चाहिँ तपाईँले बाई एन्ड सेल अर्डर गर्ने हो, जुन तपाईँलाई टिएमएस को मेन काम भनेको तपाईँलाई त किन्ने बेच्ने हो सेयरको हो, त्यो चाहिँ तपाईँले यहाँ गर्ने हो। यसमा अब यो भनेको सबभन्दा इम्पोर्टेन्ट सेक्सन हो। यसमा चाहिँ यो कन्टिन्युस भनेको चाहिँ अघि नै हामीले कुरा गरेका छौँ, 11 देखि 3 भनेको चाहिँ कन्टिन्युस मार्केट हुन्छ। कन्टिन्युस मार्केटमै तपाईँले किनबेच गर्ने हो। अब कुरा गरौँ प्री ओपनको बारेमा। प्री ओपन भनेको चाहिँ यो एउटा यस्तो सेक्सन हो जुन चाहिँ 10:30 देखि लिएर 10:45 को बिचमा ओपन हुन्छ। यसको इन्टरफेस भनेको चाहिँ सेम यही नै हुन्छ। यसमा तपाईँले किनबेच गर्न सक्नुहुन्छ। प्री ओपनमा चाहिँ तपाईँको 2% माथि राख्न सक्नुहुन्छ या 2% बिलो राख्न सक्नुहुन्छ। जसरी अब हामीले कन्टिन्युस मार्केटमा तपाईँलाई सपोज एनएलआइसी लिनु छ भने तपाईँले एनएलआइसी जानुभयो, यसमा त तपाईँको टप बायर टप सेलरहरू छ नि। त्यस्तै प्री ओपनमा चाहिँ तपाईँको त्यो टप बायर टप सेलर हुँदैन। यसमा चाहिँ तपाईँले आफ्नै अन्दाजको 2% मुनि 2% माथि राख्नुपर्छ र जसले किन्ने छ भने उनीहरूले पनि राख्यो भने तपाईँको म्याच हुन्छ, अदरवाइज म्याच हुँदैन। अब अड लटको बारेमा कुरा, अड लट भनेको चाहिँ तपाईँले सपोज तपाईँसँग 17 कित्ता छ, तपाईँले 17 कित्ता राख्नुभयो र कसैले 10 कित्ता किनिदियो, 10 कित्ता किनेपछि 7 कित्ता त बाँकी भयो। सो त्यो 7 कित्तालाई बेच्नलाई चाहिँ अड लट हुन्छ। नेप्सेमा चाहिँ के हुन्छ भने 10 कित्ताभन्दा मुनि तपाईँले बेच्न पाउनुहुन्न या किन्न पाउनुहुन्न, त्यसको लागि चाहिँ यो अड लट सेक्सन छ। यदि तपाईँलाई किन्ने बेच्नु पर्यो भने यसमा पनि अड लटमा तपाईँले एभ्री टाइम पाउनुहुन्न बायर सेलर, त्यो चाहिँ मिट भएपछि मात्रै यहाँ हुन्छ। अर्को स्पेसल प्री ओपन भनेको चाहिँ तपाईँको स्पेसल केसमा मात्रै ओपन हुन्छ, त्यो पनि मार्केट कन्टिन्युस भन्दा अगाडि। अब कन्टिन्युसको कुरा गर्ने हो भने अघि नै जसरी एनएलआइसी तपाईँले लिनुभयो भने तपाईँले यसरी एनएलआइसी टाइप गर्नुहुन्छ र यो भनेको चाहिँ अहिलेको लेटेस्ट ट्रान्जेक्सन प्राइस भनेको कति छ भन्दा 746 छ। यसको तपाईँले लो कति हाल्न सक्नुहुन्छ भन्दा 731.1 हाल्न सक्नुहुन्छ भने यसको हाईमा तपाईँले कति राख्न सक्नुहुन्छ 760.9। यही बिचमा मात्रै तपाईँले हाल्न पाउनुहुन्छ प्राइसेसहरू किन्न बेच्नको लागि, योभन्दा माथि चाहिँ राख्न मिल्दैन। यसले चाहिँ के देखाउँछ भने आज ओपन कतिमा भयो, आज दिनभरिको हाई कति पुग्यो, लो कति पुग्यो, यसको एभरेज प्राइस आज दिनभरिमा कति रह्यो भनेर हिजो कतिमा क्लोजिङ भएको थियो र यो एक 1060 सम्म पुगेको थियो भने यो लोमा कतिसम्म पुगेको थियो, 566 सम्म। यो भनेको चाहिँ यो पर्टिकुलर स्क्रिप्टको चाहिँ पुरै यसमा चाहिँ इन्फर्मेसन छ। अब यो टप बाई र टप सेल भनेको 5 जना चाहिँ टप बाई र टप सेलको यहाँ राख्छ। इनकेस तपाईँलाई एनएलआइसी को तपाईँलाई किता चाहियो नै भने चाहिँ तपाईँले 750 मा 23 किता तपाईँले किन्न सक्नुभयो, जुन कि अहिले नै एक्जिक्युट हुन्छ। नभए तपाईँले यो 746 भन्दा एक माथि राखेर या त 731 मा राखेर तपाईँले आफ्नो बाई अर्डरमा राख्नुभयो भने चाहिँ जब सेलरहरूले तपाईँले बेच्न खोज्छ त्यतिमा अनि मात्र तपाईँको बाई हुन्छ। नभए तपाईँलाई तत्कालै चाहियो भने चाहिँ तपाईँले यहाँ भएको मात्रै तपाईँले किन्न सक्नुहुन्छ। र तपाईँले किन्नको लागि तपाईँले सपोज क्वान्टिटीमा 100 किता राख्नुभयो, तपाईँले प्राइसमा राख्नुभयो, यही हामीले 750 राख्छौँ भने र यहाँ गएर हामीले बाईमा राख्छौँ। बाई गऱ्यो भने तपाईँले यहाँ बाई गर्न सक्नुभयो, सेलमा चाहिँ सेल गर्न सक्नुभयो। सो यसरी चाहिँ तपाईँको यहाँ अर्डरहरू प्लेस गर्न सकिन्छ। यो चाहिँ सबैभन्दा मेन सेक्सन हो। अब अर्डर भयो, अब तपाईँको डेली अर्डर बुक भनेको आज तपाईँले कतिवटा अर्डर राख्नु भएको छ सबै कुरा यसमा हेर्न सकिन्छ। तपाईँको हिस्ट्री अर्डरहरू सबै हेर्न मिल्छ होइन सबै। त्यसपछि ट्रेड म्यानेजमेन्टमा जाने हो भने अब daily trade order, history trade बुकहरू सबै यही ट्रेडरकै रिलेटेड सबै कुरा तपाईँले आज दिनभरिको कारोबार तपाईँको हेर्न मिल्छ भने मार्केट डाटामा जाने भने मार्केट वाचेसमा गएर तपाईँले आफ्नो वाच लिस्टहरू चाहिँ यहीँ अघि नै कुरा गरेको छ, वाच लिस्ट तपाईँले यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। सपोज मलाई एनएलआइसी राख्नुपर्ने छ वाच लिस्टमा भने तपाईँले यहाँ एनएलआइसी एउटा यहाँ राखेर एनएलआइसी एड सेक्युरिटी गर्नु तपाईँको यहाँ वाच लिस्टमा क्रिएट भयो है। सो यहाँबाट तपाईँले वाच लिस्टहरू क्रिएट राख्नुभयो भने अब यहाँ तपाईँले गएर वाच लिस्टमा जानुभयो भने तपाईँको यहाँ गएर तपाईँले एनएलआइसी हेर्नुभयो भने तपाईँको एनएलआइसी आउँछ है। अब तपाईँले यही सेक्सनमा राख्नु छ भने तपाईँले मार्केट डाटामा गएर मार्केट वाचमा गएर यही भित्र चाहिँ तपाईँले एड सेक्युरिटी गर्नु पर्यो। एनएलआइसी गर्नुभयो भने तपाईँले यहाँ गर्नुभयो भने तपाईँको ठ्याक्कै यसमा आउँछ र तपाईँले यहाँ तपाईँको आफ्नो यसमा गएर my watch लिस्टमा तपाईँको ठ्याक्कै एनएलआइसी देख्नुहुन्छ है। सो यसरी राख्न सक्नुभयो। मार्केट डेप्थ भनेको तपाईँको त्यही आज टोटल 5वटा बायर, 5वटा सेलर, टोटल ओपन, यहाँ पनि सबै तपाईँको एलटिपी कति पर्सेन्ट चेन्ज भयो, भल्युमहरूदेखि लिएर 52 विक्स हाई लो सबै कुरा यहाँ हेर्न पाउनुहुन्छ भने त्यस्तै अब टप 10 गेनर र लुजर सबै यसमा हेर्न पाउनुहुन्छ। र लाइभ मार्केट भनेको कुन कतिको बढिरहेछ कुन घटिरहेछ यहाँबाट सबै कुरा तपाईँले हेर्न पाउनुहुन्छ। र यो ब्रोकरको आफ्नो अकाउन्ट स्टेटमेन्टहरू छ, यसबाट तपाईँले हेर्न सक्नुहुन्छ। सो यो भयो टिएमएस ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको बारेमा। यही नै हो हामीले सेयर किन्ने बेच्ने भनेको यसैबाट हो। र अर्को कुरा हामीले यहाँ इन्फर्मेसनको कुरा गर्ने, यसमा चाहिँ तपाईँको आफ्नो सबै कति को हुनुहुन्छ, तपाईँको क्लाइन्ट डिटेल डकुमेन्ट्सहरू सबै तपाईँको यहाँ सबै विवरण, तपाईँको रिलेटेड विवरण चाहिँ सबै यहीँ हुन्छ। तपाईँको फन्ड सेटलमेन्ट, अर्डर बुकहरू, ट्रेडेड बुकहरू कति गर्नुभएको छ त्यो सबै कुरा यसबाट हेर्न मिल्छ। सो यो नै रह्यो आजको ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको बारेमा। सो यति नै छ। यो भिडियो हेरिसकेपछि I hope कि तपाईँले सबै कुरा सिकिसक्नुभयो होला टिएमएस को बारेमा। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँलाई अरू कुन कुन टपिकमा भिडियो चाहियो कमेन्ट गर्नु होला र साथै यो भिडियो लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि keep learning, keep growing, keep trading.